आज उधौली पर्व, देशभर उधौली पर्वको रौनक चलिरहँदा काठमाडौँमा पनि यहाँ किराँत, राई, लिम्बूहरू यहाँ जम्मा भएर उधौली पर्व मनाइराखेको दृश्य हो यो। र हात्तीवन स्थित यो उधौली पर्वको रौनक हामी देख्न सक्छौँ, जहाँ के बुढा के बुढी के युवा के युवती के तन्देरी सबै यहाँ उधौली पर्वको अवसरमा नाचिराख्नु भएको छ। एक आपसमा शुभकामना आदान प्रदान गर्दै उधौली पर्व मनाइराखेको दृश्य हो यो। र विशेषतः काठमाडौँबाट घर जान नपाएका यहाँ राई, लिम्बू, किराँत, सुनुवार लगायतका जात जातिहरू आज उधौली पर्व मनाइराखेको छ। र यो राजधानीको हात्तीवन स्थितको यो दृश्य हो, हामी देख्न सक्छौँ। यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर यहाँ नाचिराख्नु भएको छ। आज उधौली पर्व कसरी मनाउँदै हुनुहुन्छ?
हामी किराँतीहरू अब वर्षको दुईचोटि मनाउँछौँ, एउटा वैशाख पूर्णे र मङ्सिर पूर्णिमामा हो। र यो हाम्रो चाड हो, परापूर्वकालदेखि चलिआएको एउटा चाड हो। र हामी यसमा चाहिँ सानो मान्छेले ठुलो नाताले ठुलो पर्ने कहाँ गएर सगुन दिएर उहाँबाट आशीर्वाद लिने गर्दछौँ। र अब यो उधौली पर्व चाहिँ अन्न बालीले टन्न भरेको हुन्छ र हामी त्यसमा सहले भरियोस् भनेर देवी देवतासँग प्रार्थना गरेर विभिन्न चराचुरुङ्गी जनावरको चाहिँ नक्कल गरेर नाचेर रमाएर हामी शुभकामना आदान प्रदान गरेर साटासाट गर्छौँ। धन्यवाद।
होइन, यो त अब हामीले मनाउँदाखेरि चाहिँ अब दसैँ चाड जस्तै पहिला अब त्यहाँ भेट हुने हाम्रो चाहिँ सरकारले पनि छुट्टी दिएको छ। अब हामी यो के भनेदेखि चाहिँ नि अब यो अन्नबाली पाक्छ होइन, अन्नबाली पाकेपछि त्यसलाई चाहिँ चोखिने हाम्रो पहिलेदेखि छ। त्यो अन्नबाली पाकिसकेपछि त्यत्तिकै हामी खाँदैनौँ, त्यसलाई चाहिँ चोख उ गर्नुपर्छ, चोखिनु पर्यो अनि त्यसलाई चाहिँ त्यसको पूजा गर्नु पर्यो। हो, त्यही अन्तर्गत चाहिँ हो यो। अहिले हाम्रो त्यो पनि पूजा हो र हामी चाहिँ नि नेचर पुजारी भएकोले गर्दा हामी पूजा गर्छौँ र जनावर अथवा माछाहरू पनि त अरालो कुद्छ नि त, त्यसले गर्दा उधौली पूजा भनिन्छ नि, त्यही अन्तर्गत यो।
सानालाई आदर र ठुलालाई सम्मान, त्यस्तै अन्नपात चोख्याउने विभिन्न चराचुरुङ्गी जनावरको आकृतिमा आज आफ्नो कला कौशल देखाउँदै उधौली पर्व मनाइराखेका छन्। र काठमाडौँमा बसोबास गर्ने राई, लिम्बू, किराँत, सुनार समुदायका बासिन्दाहरू यति बेला यहाँ हात्तीवन स्थित उधौली पर्व मनाइराखेका छन्। उधौली पर्वको हाम्रो पनि शुभकामना। क्यामेरामा रुद्र थापाका साथ किशोर चौधरी, एभन्युज खबर, ललितपुर, हात्तीवन।